सीमा नदी मानिएको हो, त्यसै कारण आधा पानी नेपालले पाउने, आधा पानी इन्डियाले पाउने भएको हो। त्यस कारण सीमा नदी हो यो। लिपुलेक प्रसङ्गमा ट्राई जङ्सनको रूपमा मानिएको, ट्राई जङ्सन इन्डियाको मिटिङ पोइन्ट, चिनको, भारतको, नेपालको। लिपुलेकलाई ट्राई जङ्सन, इन्डियामा भनेको भने लिपुलेक चाहिँ ट्राई जङ्सन हो, कालापानी घाट।
उपनिर्वाचन हुँदैछ, के सन्देश दिन चाहनुहुन्छ? सुदूरपश्चिमका सातवटा स्थायित्व भइरहेछ, आउनु भएको छ, सन्देश के छ नेपाली
नेपाली काङ्ग्रेस सबै साथीहरूले एकजुट भएर चुनाव जिताउनलाई लाग्नु
एक दुई ठाउँमा विवेक शीलसँग पनि पोखरामा के अरे पार्टी मिलेछ, काङ्ग्रेसको विवेक शील भन्ने छ, के छ त तालमेलको कुरा के छ पार्टी?
तालमेलको कुराहरू केही छ त्यस्तो?
थाहा छैन, कहाँ को कसो छैन, मलाई थाहा छैन, थाहा गर्नु।
यो खास गरी नेपाली काङ्ग्रेसको सदस्य संस्थाहरू, भातृ संस्थाहरूको चाहिँ कारबाही चयन गर्ने प्रयास कसरी भइरहेछ?
यो चुनाव समिति
चाँडै हुन्छ सरकार।
मैले चुनाव पछि नै भनेको छु।
दुई तिहाई सरकारले जुन आशा अपेक्षा थियो जनताको त्यो हुन सकेको छैन। अहिले पनि अराजकता, महँगी बढेको छ। प्रतिपक्षी दलले पनि जुन भूमिका निर्वाह गर्नु त्यो गर्न सकेन भन्ने जनगुनासो छ।
अहिले चाहिँ प्रतिपक्ष कर्णालीको कमिसन हुनाले चाहिँ कमिसन
अलि यो जताततै कालापानीको सवालमा जुलुस, नारा, विरोध सामाजिक सञ्जालहरूमा पनि व्यापक आइरहेको छ।
अब
यसमा नेपाली काङ्ग्रेसको के छ?
नेपाली काङ्ग्रेसको के छ भने यो जुलुस नारा लगाएर होइन कि कूटनैतिक तौरबाट, डिप्लोमेटिक तरिकाबाट सरकारले चाहिँ आफ्नो सरकारको कामकाज।
अन्त्यमा डाक्टर केसी आज मात्रै अहिले मात्रै काठमाडौँ जानुभयो, यही क्षेत्र बस्नु भएको छ, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब अनसन छोड्नु हो, राम्रो कुरा हो, त्यो भन्नुपर्छ।
उहाँका माग पुरा गर्नुभयो सरकारले।
त्यो मागो के हो भित्र थाहा छैन मलाई। अनसन आफै छोड्नुहुन्छ के छोड्नुहुन्छ?